जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको यो सेवामा फेरि पनि परमेश्वरको प्रेम र अनुग्रहद्वारा हामी आइपुगेका छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईहरूको अवस्था के छ, कस्तो छ अनि कुन ठाउँबाट हुनुहुन्छ? आदरणीय विश्वासी मण्डली मित्रहरू, यो सेवामा हामी जीवित परमेश्वरसँग छौँ अनि परमेश्वरको प्रेममा, परमेश्वरको अनुग्रहमा छौँ। विश्वासी मण्डली मित्रहरू, अनि आउनुहोस् आजको वचनमा यहाँहरूको माझमा जानेछौँ। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ मित्रहरूले च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरिदिनु होला। तपाईहरूको पनि प्रार्थना विषयहरू छन् भने हामीलाई तपाईहरूको प्रार्थना विषय कमेन्ट गर्नुहोला, नभए भिडियोको अन्तिम भागमा दिएको नम्बरमा पनि तपाईहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी तपाईहरूसँग नियमित जोडिनेछौँ र तपाईहरूको निम्ति प्रार्थना गर्नेछौँ। साथै हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ भन्न चाहन्छु र गरिराखेका पनि छौँ। आउनुहोस्, आज फेरि पनि एउटा वचनको खण्डलाई हेर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ, येशु मरेको मरै हुनु भएन। हामी सबैलाई थाहा छ, येशु ख्रीष्ट जन्मनुभयो अनि संसारको पापको लेखी मर्नुभयो, तर 3 दिन पछाडि फेरि बौरी उठ्नु भएको छ, हैन? आजको वचनको शीर्षक रहेको छ, येशु ख्रीष्ट मरेको मरै हुनु भएन। हालेलुया। आउनुहोस्, आजको वचनलाई अलिकति अध्ययन गर्न चाहन्छु। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 15 पदलाई यहाँहरूको माझमा विशेष पद बनाएर मैले यहाँहरूको माझमा ल्याएको छु भने आज यहाँ पहिलो कोरिन्थी 5:15 लेखिएको छ, उहाँ सबैका निम्ति मर्नुभयो। प्रभु येशू ख्रीष्ट सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठ्नुभयो। विश्वासी मण्डली मित्रहरू, वचनले के भनिराखेको छ भन्दा अब सबैका निम्ति उहाँ मर्नुभयो। प्रभु येशू ख्रीष्ट सबैका निम्ति मर्नुभयो, तर बौरी उठ्नुभयो है। प्रभु येशू ख्रीष्ट फेरि बौरी उठ्नु भएको छ। किन भन्दाखेरि हामीलाई थाहा छ, परमेश्वर येशू ख्रीष्ट तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, यो सबैलाई थाहा छ, येशु मरेको मरै हुनु भएन, तर येशू चाहिँ के हुनुभयो त भन्दा उहाँ विद्रोहको मृत्यु अथवा विद्रोहको मूल्य चुकाउनु पर्ने परमेश्वरको व्यवस्थालाई पुरा गरी मृत्युबाट बिउतनु भएको हो। प्रभु येशू ख्रीष्ट चाहिँ विद्रोहको मूल्य चुकाउनु पर्ने थियो। संसारले पाप गरिराखेको थियो, पापसँग प्रभु येशूको विद्रोह थियो अनि त्यो विद्रोहमा विजय हुनलाई प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको हो। प्रभु येशू ख्रीष्ट आज किन बौरी उठ्नुभयो त? विद्रोहलाई, तपाईँको पापलाई, पापमय स्वभावसँग विद्रोह गरेर त्यो विद्रोहलाई हटाएर मानिसलाई धार्मिकतामा ल्याउन, मानिसलाई धर्मी तुल्याउन, मानिसलाई धर्मी बनाउन प्रभु येशू ख्रीष्ट चाहिँ मर्नु भएको थियो। तर फेरि बौराउनु उठ्नुभयो। तर उहाँ के गर्नुभयो? मरेको मरै हुनु भएन है। जब येशू ख्रीष्ट बौरी उठ्नुभयो अनि उहाँले चिहानलाई रित्तै छोड्नुभयो। हालेलुया। अब संसारको सृष्टिदेखि नै पहिलोपल्ट परमेश्वर मानिस जातिको बीच एक नयाँ सृष्टि कुराकानी गर्ने बाटो खोल्यो, जुन कुरा परमेश्वरले सुरुदेखि नै चाहनुभएको थियो। प्रभु येशूले के भन्नुभयो त? परमेश्वरको चाह के रहेछ त? जब येशू बौरी उठ्नुभयो उहाँले चिहानलाई रित्तै पार्नुभयो, चिहान छोडेर उहाँ बौरी उठ्नु भएको छ। अनि अब संसारको सृष्टिदेखि प्रभु येशूले बोल्नुभएको वचनलाई मैले तपाईँहरूको माझमा अध्ययन गरेको छु। प्रभु जब संसारको सृष्टिदेखि पहिलोपल्ट परमेश्वर र मानिस जातिको बीच एक नयाँ सृष्टि अथवा नयाँ स्पष्ट कुराकानी गर्ने बाटो खोलियो, जुन कुरा परमेश्वरले सुरुदेखि नै चाहनुभएको थियो। मानिसहरूको पापलाई खोल्ने, मानिसहरूको धार्मिकतालाई परिवर्तन गर्ने, मानिसहरूको अधर्मलाई मेटाउने कुरा प्रभु येशू ख्रीष्टले गर्नुभएको थियो। प्रभु येशू ख्रीष्टले यो चाहनुभएको थियो। प्रभु येशू ख्रीष्टले चाहेको कुरा फरक थियो, परमेश्वरले चाहेको कुरा पनि फरक थियो। अनि परमेश्वरले पनि चाहनुभएको थियो मानिसलाई पापबाट छुटकारा दिनुपर्छ, यो संसारलाई पापबाट छुटकारा दिनुपर्छ भनेर पुत्रलाई उहाँले चाहिँ मरियमको गर्भमा पवित्र आत्माको अनुग्रहले बास दिनुभयो अनि गर्भधारण हुनुभयो र हाम्रो पापलाई धुन, हाम्रो पाप, हामी पापमा रोमलिएको बेलामा शैतानसँग विद्रोह गर्न, शैतानले हामीलाई के गर्छ? विद्रोहमा हाल्छ, अपवित्रतामा हाल्छ, हैन? शैतानसँग विद्रोह गरेर शैतानलाई नरकुण्डमा दन्किरहेको आगोमा फालियो। अनि परमेश्वरले मानिसलाई धर्मी तुल्याउन ख्रिस्ट येशू मर्नुभयो र फेरि उहाँ मरेको मरे नभइकन बौरी उठ्नुभयो, चिहानलाई रित्तै छोड्नुभयो। सृष्टिदेखि पहिलोपल्ट नै परमेश्वर र मानिसहरूको जातिहरूको बीचमा एउटा नयाँ स्पष्ट कुराकानी गर्ने बाटो परमेश्वरले खोलिदिनुभयो। आज हामीले प्रभु येशूसँग स्पष्ट कुराकानी गर्न पाउँछौँ। आज हामीले परमेश्वरसँग असल कुराकानी गर्न पाउँछौँ। प्रभु येशूमा हाम्रो आराधना छ, प्रभु येशूमा हाम्रो आराधक हुनुहुन्छ, उहाँ आराधनाको योग्य हुनुहुन्छ, उहाँ महान परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट संसारको कुरालाई, संसारको अपवित्र कुरालाई मानिसहरूबाट छुटाएर पवित्रतामा परिवर्तन गर्न प्रभु येशू ख्रीष्ट आउनुभएको। मानिस जति परमेश्वरसँग है, मानिस जतिसुकै परमेश्वरसँग मेलमिलापमा रहोस् र उहाँले चाहे अनुसार जीवन जिउने भन्ने उद्देश्य परमेश्वरले सुरुदेखि नै लिनुभएको थियो। मानिस परमेश्वरको अधीनमा रहन, मानिस परमेश्वरको अधिकारमा रहनलाई परमेश्वरले चाहनु भएको छ। आज परमेश्वरले चाहनुभएको कुरा यही हो विश्वासी मण्डली मित्रहरू, हेर्नुहोस् है, चाहे अनुसार जीवन जियोस् भन्ने उद्देश्यले परमेश्वरले सुरुदेखि नै लिनुभएको थियो। तर अब येशूले आफ्नो प्राण हाम्रो निम्ति दिनुभएको कारण हाम्रो विशेष कर्तव्य रहेको छ, जुन हामीले परमेश्वरमा के छ त भन्ने कुरालाई हामीले पढ्यौँ। अनि कहाँबाट पढ्यौँ त? पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 15 पदमा है। बाँच्नेहरूमा अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँच्नुपर्छ। अब हामी प्रभु येशू ख्रीष्टको निम्ति बाँच्यौँ भने हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। परमेश्वरको निम्ति हामी जियौँ भने परमेश्वरले सहायता गर्नुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद अनि पवित्र आत्माको पनि महिमा भएको होस्। आउनुहोस् प्रार्थना गरौँ। तपाईँको प्रार्थना विषय कमेन्ट गर्नुहोला। हालेलुया, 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 हालेलुया। महान परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक प्रभु येशू, तपाईँ परमेश्वर स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्छ। प्रभु हामीलाई यो थाहा छ, तपाईँ संसारको पापको निम्ति आउनुभयो अनि संसारको पापको निम्ति तपाईँ मर्नुभयो र तपाईँ मरेको मरै हुनु भएन। प्रभु मानिस जातिको पापसँग द्वन्द्व गर्न अनि मानिस जातिहरूको पापलाई परिवर्तन गरेर धार्मिकतामा डोर्याउन तपाईँ विद्रोहका साथ आउनुभयो। अनि जब शैतान नरकुण्डमा फालियो, तपाईँ परमेश्वरले मानिसहरूलाई पवित्र पार्नुभयो। कारण तपाईँ परमेश्वर क्रुसमा टाँगिनुभयो अनि तपाईँ कलवरी क्रुसमा टाँगिए लगत्तै तपाईँलाई चिहानमा लगियो, तर तपाईँले आफ्नो चिहानलाई रित्तै छोडेर फेरि उठ्नुभयो। प्रभु अब उपरान्त जिउन तपाईँ परमेश्वरमा हामीलाई सहायता गर्नुहोस्। प्रभु हामी तपाईँमा जिउन सकौँ, तपाईँ हामीमा होइन, म ख्रीष्ट येशूमा रहेर जिउन सकौँ। आज सबैजनाले भन्नुहोस्, प्रभु हामी येशू ख्रीष्ट तपाईँमा रहेर जिउन चाहन्छौँ। अनि सबैले घोषणा गर्नुहोस्, हे मेरो यहोवा येशू पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, अब उपरान्त म मेरो आफ्नै जीवनशैली जिउने छैन, म ख्रीष्टको जीवनशैली, ख्रीष्टको रूप धारणा गरेर ख्रीष्ट स्वयं जस्तै भएर म जिउनेछु। प्रभु मेरो अपवित्रतालाई तपाईँ परमेश्वरले क्षमा गर्नुहोस्, मेरो पापलाई तपाईँ परमेश्वरले क्षमा गर्नुहोस् अनि माग्नुहोस् दर्शन। प्रभु येशू म तपाईँको दर्शन चाहन्छु। हालेलुया। प्रभु येशू महान परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। यहोवा तपाईँ त मेरो निम्ति हो प्रभु, यो संसारको पापको निम्ति भन्दा पनि असल गरिकन मेरो निम्ति मृत्युबाट बौरी उठ्नुभएको भनेर घोषणा गर्नुहोस्। प्रभु येशू तपाईँ यो संसारको निम्ति मर्नुभयो, यो संसारको पापको निम्ति मर्नुभयो, तर धेरै मानिसहरूलाई तपाईँले चुन्नुभयो अनि तपाईँ परमेश्वरले मलाई प्रेम गर्नुभयो। प्रभु येशू महिमाको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु येशू मसीह। हो मेरो परमेश्वर, आज तपाईँ परमेश्वर मरेको मरै हुनु भएन। आज अपवित्रतालाई शुद्ध पार्न तपाईँ फेरि बौरी उठ्नुभयो। आज तपाईँले चिहान रित्तै छोड्नुभयो र प्रभु तपाईँले छाड्नुभएको त्यो रित्तो चिहानले मानिसहरूप्रति आज पवित्रतामा परिवर्तन गरेको छ त्यो चिहानले प्रभु। हो मेरो परमेश्वर प्रभु येशू, यो प्रार्थनामा तपाईँ परमेश्वरको नाममा हामी प्रार्थना गर्दछौँ। परमेश्वर आज रोगी बिरामी प्रेसरले हानेका रोगी बिरामीहरूलाई प्रभु अङ्ग भङ्गहरू भएका छन् प्रेसरका कारणले प्रभु, ती रोगीहरूलाई येशूमा तपाईँको नाउँमा प्रार्थना गर्दछु कि ती रोगीहरूलाई येशूको नाउँमा निको अनि चङ्गाइको घोषणा गर्दछु। हो मेरो परमेश्वर, हस्पिटलको बेडमा छटपटाइराखेका बिरामीहरूलाई येशूको रगतमा येशूको नाउँमा चङ्गाइको घोषणा गर्दछु। In the name of Jesus Christ. प्रभु यात्रामा रहेका छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु देश विदेशबाट हेर्नुभएका तपाईँको छोराछोरीहरूलाई सहायता गर्नुहोस्। किडनी फेल भएका रोगी बिरामीहरूलाई येशूको नाउँमा चङ्गाइको घोषणा गर्दछु। जिब्रो नलाग्नेहरूको नाउँमा प्रभुमा प्रार्थना गर्दछु, जिब्रो येशूको नाउँमा लगाउनुहोस्। हातखुट्टा नलाग्ने लुला लङ्गडा अपाङ्ग व्यक्तिहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, ती व्यक्तिहरूलाई तपाईँ परमेश्वरले निको अनि चङ्गाइ गर्नुहोस् प्रभु।
यो प्रार्थना जो जहाँबाट जस्तोसुकै ठाउँबाट सुन्नुभएको छ हरेकलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। उहाँको परिवारमा, आफन्तमा, छरछिमेकमा मिठो आशिष दिनुहोस्, प्रशंसा गर्ने योग्यको आशिष दिनुहोस् अनि तपाईँको भक्ति र आराधना गर्न सक्ने आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् भनिकन सबै बिन्ती प्रार्थना तपाईँमा राख्दछु येशूको नाउँमा, आमेन।